द्वन्द्व मचिरहेछ। मैले फेरि बारम्बार त्यही कुरालाई दोहोऱ्याएको छु। कसको द्वन्द्व भइरहेछ त्यहाँ? हिन्दूहरूको हो कि मुस्लिमहरूको हो कि क्रिस्चियनहरूको? बताइदिनुहोस्।
तपाईँसँग मुस्लिमले गरेको भनेर तपाईँसँग प्रमाण छ?
हामी त काठमाडौँमा छु, तर समाचारमा त्यही आइरहेछ नि त, हिन्दू मुस्लिमको चाहिँ झगडा भयो, लफडा भयो।
होइन, कुनै फेक अखबारले लेख्यो, कुनै फेक चाहिँ न्युज बनाएर गर्यो भने त त्यो त एकदम गल्ती हो नि।
तर त्यो द्वन्द्व कसरी भएछ, कसको मा भइरहेछ त?
यो तपाईँको चाहिँ के भनेदेखि जुन प्रकारको चाहिँ एउटा चाहिँ भगवानको यात्रा भनौँ या चाहिँ शिव भोलेनाथको चाहिँ बम बम भोले भनेर हिँड्छन् नि, ती प्रकारका व्यक्तिहरूले बाजा गाजा ती प्रकारको चाहिँ भनौँ माइक राखेपछि अनि तपाईँको कानमा चाहिँ डिस्टर्ब आइसकेपछि, तपाईँको परिवेशमा आइसकेपछि कुनै अन्य समूहका व्यक्तिहरू आएर यसो नगर है भनेर सम्झाएपछि त शान्तिपूर्ण सम्झेर धर्म मान्ने व्यक्तिले शिवको भक्ति गरेर हिँडेको व्यक्तिले एउटा लडाइँ र द्वन्द्वतिर जान मिल्छ?
हजुर,
मिल्छ?
किन भइरहेछ त यो द्वन्द्व?
यो द्वन्द्व के कारणले भयो भन्ने कुरा चाहिँ तपाईँ खोज्नु पर्यो। तपाईँहरू पत्रकारले चाहिँ के कारणले भयो भन्दाखेरि धर्ममा चाहिँ को व्यक्ति कसरी कुन प्रकारले चाहिँ परिचालित भएको छ त? न अन्य मुलुकका भक्तजनले चाहिँ आएर प्रहार गरेको हो कि धर्मको नाममा, होइन? अन्य व्यक्तिहरू पनि आउन सक्छन् नि त, नेपालको नभएर अन्य मुलुकहरूबाट चाहिँ।
जस्तै जनकपुरको घटनालाई हेर्नुहोस्, भारतबाट आएका चाहिँ त्यसले चाहिँ हर्क साम्पाङको चाहिँ विरोध गर्यो, तर ऊ नेपाली जनता होइन, भारतका नागरिक रहेछ भनेर आरोप पनि लाग्यो। तर कतिको सत्य हो कतिको झुटो हो त्यसको चाहिँ प्रमाणित भएको छैन।
तपाईँसँग प्रमाण छ? तपाईँसँग प्रमाण छ त?
त्यो सामसुम भयो, तर सुनसरीमा त आगो लाग्यो नि त, धर्मकै नामबाट आगो लाग्यो नि त।
अनि सुनसरीमा आगो लगायो, तर नेपाल सरकार र नेपाली सेनाले चाहिँ त्यसलाई संरक्षण र रक्षा गरिराखेको छ। हामी धैर्य धारण गरौँ, शान्ति र सद्भावना एकता होस् र देवराज्य, देव पद्धति, देव संस्कार जबसम्म हुँदैन तबसम्म नेपालमा कुनै पनि धार्मिक सङ्गठनहरूले शान्तिसँग नेपाली जनतालाई बाँच्न दिँदैन। यो कुरा मैले आज तपाईँहरूको मिडियामा खुलासा गरिदिएको छु। किनभने आज पशुपतिनाथमा बसेर मैले यो बोल्नु परेको अवस्था किन? हामी धार्मिक व्यक्तिले राम्रो कुरा बोल्दाखेरि अरूलाई नराम्रो हुन्छ। हामी देवधर्म र देव पद्धति र देव संस्कार, देवराज्य चाहिन्छ, देवराज्य छ नेपालमा भनेर हामीले भन्दाखेरि हिन्दू राज्य रे, के राज्य रे, अकस राज्य रे, खस राज्य रे, मनस राज्य रे, यस्ता प्रकारका राज्य ल्याउने हो। राज्य एउटै हुनुपर्छ, शासन एउटै हुनुपर्छ, अनि मात्र देशको जनतालाई शान्ति र सद्भावना एकता हुन्छ। अनिखेरि राष्ट्रलाई कसैले पनि हेप्न सक्दैन। धेरै प्रकारका सङ्गठनहरू, धार्मिक सङ्गठनदेखि लिएर विभिन्न राजनीतिक सङ्गठनदेखि लिएर विभिन्न प्रकारका सङ्गठनहरू जति खुले त्यसपछिबाट नेपालमा के के द्वन्द्व भयो त, नेपाली जनताले दुःख र पीडा कति भोग्नु परिराखेको छ भन्ने कुरा तपाईँहरू पत्रकार महोदयलाई जाइँदैछ त।
हेर्नुहोस् त, 10 वर्ष जनयुद्ध लडेर ल्याएको लोकतन्त्र गणतन्त्रमा धर्मनिरपेक्ष बनाइसकेपछि अहिले चाहिँ जनताहरूको हालत हेर्नुहोस् त, धर्मप्रति पनि अहिले युद्ध भइरहेछ।
अनि धर्मनिरपेक्ष नगरेको भए हुन्थ्यो। धर्मनिरपेक्ष गरेकै कारणले गर्दाखेरि यो धेरै प्रकारको काण्ड आएको, यो धेरै प्रकारको घटना घटेको। त्यस कारणले त्यो धर्मनिरपेक्ष गरेका व्यक्तिहरूले यसको जिम्मा लिनुपर्छ र हामीले गल्ती गऱ्यौँ, भनेर पशुपतिनाथमा आएर ती धर्मनिरपेक्ष गर्नेहरूले क्षमा माग्नुपर्छ। तब मात्र यो देश सुध्रिन्छ, तब मात्र यो जनताहरूले शान्ति पाउँछन्, नत्र भने शान्ति पनि पाउँदैन। तपाईँ कुरा बुझ्नुहोस्, जुन प्रकारको धर्मनिरपेक्ष गरिसकेपछि नेपालको धेरै प्रकारको धर्ममाथि एउटा चाहिँ एट्याक र धर्मको खोल ओढेर जुन प्रकारको नेपाल चाहिँ देशलाई नै एउटा चाहिँ खाडातिर लाने, एउटा चाहिँ भनौँ के भन्छ आन्दोलनतर्फ मात्र होइन कि एउटा मरुभूमिको तर्फतिर लगिराखेको जस्तो हामीलाई लाग्छ। तर यसलाई बचाउन यो अहिलेको सरकारले सकेन भने यो असफल भइसकेको छ।
हेर्नुहोस् त,
सरकार असफल भइसकेको छ। यो सरकारले अझै पनि 24 घन्टाभित्र सोचेन भने म विनम्र अनुरोध गर्न चाहन्छु, 24 घन्टाभित्र यो सरकारले सोच्न सकेन, सरकारले जनतालाई शान्ति दिन सकेन भने अहिलेको प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले राजीनामा दिनुपर्छ र राष्ट्रिय सरकारको आवश्यकता छ। त्यो सरकार भनेको हामी जस्तो धार्मिक गुरुदेखि लिएर म नै भन्दिनँ, हामी जस्ता व्यक्तिहरू र अनपढ व्यक्तिहरूलाई पनि राज्यमा लगेर राखेर यो देश कस्तो बनाउनुपर्छ, कसरी जानुपर्छ, कुन बाटो हिँड्नुपर्छ भन्ने कुरा हामीबाट हुनुपर्छ। कुनै विदेशीको इसारामा, कुनै भारतको इसारामा, कुनै अमेरिकाको इसारामा, कुनै चाइनाको इसारामा, कुनै पाकिस्तानको इसारामा, कुनै मुलुकको इसारामा होइन, नेपाली जनताको इसारामा र नेपाली धर्म गुरुहरूको इसारामा हुनुपर्छ। कुनै भारतको जोगी र साधुको इसारामा यो देशमा चल्न हुँदैन। यो कुरा ग्यारेन्टी राजाले पनि सुन्नु, राज परिवारले पनि बुझोस्। नेपाली जनता र नेपालको राष्ट्र र नेपालको देवभूमि र देवतत्वलाई राजाले पनि मान्दैनन् भने श्री पशुपतिनाथले पनि राजालाई मान्दैनन्। यो कुरा बुझ्नुहोस् तपाईँले।
3 दिनदेखि लिएर सुनसरीमा जात जाति र धर्मको नाममा चाहिँ युद्ध भइरहेछ, झै झगडा भइरहेछ, लडाइँ भइरहेछ। तर यो अहिलेको वर्तमान सरकार दुई तिहाईको सरकार मौन छ, न नयाँ सरकार बोल्छ न पुराना सरकारहरू पहिलाको नेताहरू बोल्छ। यो धर्मको नाममा युद्धमा झुमेर चाहिँ अहिले जस्तो नेताहरू सबै चुपचाप घन्टी छाप चुपचाप भनेर बसिरहेछ। भनेपछि तराईमा हेर्नुहोस् नेपाली जनताको रगत बगिरहेछ, त्यहाँ खुनको आँसु रोइरहेछ आमा बुवाहरू। तर यसलाई शान्त गर्नुको लागि चाहिँ खोइ राज्यपालबाट सरकार पक्षबाट खोइ त पहल भएको, खोइ रोक्नु सकेको?
अब यो शान्ति गर्नको यता सुन्नुहोस्, शान्ति गर्नको लागि नेपाली सेनालाई जिम्मा दिएको छ। अब नेपाली सेनाले गर्यो भने शान्ति गर्न सक्छ। अब नेपाली सेनाले पनि शान्ति गर्न सकेन भने नेपाली जनता आफै जुरुक्क उठ्नुपर्छ, त्यसले शान्ति बनाउन सक्छ, नत्र भने कसैले सक्दैन।
हेर्नुहोस् घटनामाथि घटना घटिरहेछ। हिजो भर्खर झापामा हेर्नुहोस् एउटा दलितको छोरालाई चाहिँ एउटा केही युवाहरूले चाहिँ बिच सडकमा रोकेर चाहिँ हेर्नुहोस् पिटपाट गरेको त्यो हो।
यो धेरै भइसक्यो, यो कुरा नगरौँ। अब यो कलाकारहरूको कुरा के हुन्छ न, यता सुन्नु न, कलाकारहरूको फिल्म बनेको छ, यता सुन्नु, कला हो पिटाइ, यता सुन्नु, दलित भनेर जान्न जनजाति भनेर कुनै पनि हेपा पद्धतितिर कसैलाई कुट्न हुँदैन।
अशोक दर्जी जस्ता व्यक्ति दलितको छोरा भएर नि पिटाइ खाएको हो कि तपाईँको विचारमा के हो?
मानव भएपछि गल्ती गरेको छ भने लगेर चौकीमा जिम्मा लगाइदिने हो कि ओडामा लगेर जिम्मा दिने हो? ओडामा लगेर जिम्मा दिनु, अहिले चौकीमा पनि होइन, ओडामा लगेर जिम्मा दिने। यो मान्छेले यो यस्तो गरेछ भनेर ओडा अध्यक्षलाई जिम्मा लगाउने, तपाईँको ओडामा यस्तो घटना घट्यो, उहाँले यति पैसा चोर्नुभयो भनेर कसैले देखेको छ र? त्यो त छैन। त्यस कारणले हामी के भन्छौँ भने राष्ट्र र राष्ट्रियताको परिवेशमा र जनता र जनदेशको कुरामा जनतालाई चाहिँ अहिलेको अभिभावक भनेको प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ जनता भनेको भगवान हो, जनता भनेको यो देशको मालिक हो, जनतालाई संरक्षण र राष्ट्रको रक्षा गर्नु पर्छ भन्ने परिवेश हुनुपर्छ। जब लिपुलेख र कालापानीको जग्गालाई परिवेशमा एउटा द्वन्द्वको परिवेश गयो, त्यसपछिबाट अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रकारको चाहिँ भनौँ भारतको जग्गा चाहिँ नेपाल सरकारले मिचेको जस्तो कुरा गर्नुभएको छ, त्यसको प्रमाण दिन सक्नु भएन। त्यो कुरा त्यो काण्डले पनि परिवेशहरूमा यो जोड्न सक्छ। त्यस कारणले अहिलेको प्रधानमन्त्रीले क्षमा मागेर जुन प्रकारको मेरो मुखबाट के अरे जिब्रो हाड नभएको जिब्रो लटपटिएर बोल्यो, मैले क्षमा चाहन्छु भनेर जुन प्रकारको रोस्टममा उभिएर त्यति बोल्नुपर्ने हो कि होइन? त्यो क्षमा माग्नुपर्ने हो कि होइन? अनि आगो थप्ने काम र आगो चाहिँ झिल्कामा चाहिँ पेट्रोल थप्ने काम कसले गरे? सरकार पक्षले गरिराखेको छ। सरकार पक्षले
तपाईँ क्षमा माग्नु भनेर चाहिँ यहाँबाट बोल्दै गर्ने क्रममा हाम्रो प्रधानमन्त्रीज्यू संसदभित्र छिर्नु त मन छैन उहाँलाई। खोइ त 45 दिनमा 20 मिनट पनि नबसिकन हाम्रो प्रधानमन्त्रीज्यू बाहिर निस्किनु भयो भनेपछि अब त्यो बोलेको कुरामा चाहिँ उहाँले क्षमा माग्नुहुन्छ भनेर तपाईँलाई आशा लाग्छ?
त्यति गर्न सक्दैनन् भने ती भएका विजय प्राप्त भएर गएका सभासद चाहिँ सुतेर बस्ने किन त? एउटा प्रधानमन्त्री सबै सभासदले बनाइदिएको होइन, जनताले मतदान दिएर प्रधानमन्त्री बनेको होइन। एउटा कुरा विचार गर्नुहोस्, जनताले मतदान दियो, सभासद भएका हुन्। सभासद पनि तपाईँको चाहिँ मैले के भनेको थिएँ भने यो व्यवस्था काम छैन, योभन्दा पहिलाको व्यवस्था पनि काम छैन। मैले के भनेको थिएँ भने धेरै वर्ष युगदेखि प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गर्नुपर्छ, अनि त्यहाँबाट नेपालको राज संस्था राख्ने या विदेशीवादको चाहिँ राष्ट्रपति प्रणाली राख्ने जन्म सङ्ग्रह गर्नुपर्छ। मेरो कुरा सुन्नुहोस्। अर्को कुरा, जुन प्रकारको चाहिँ यो चाहिँ मन्त्रीहरू पनि प्रत्यक्ष विजय प्राप्त भएर आउने व्यवस्था हुनुपर्छ भनेर बोलेको व्यक्ति मै हो नि त। जबसम्म त्यो नेपालमा हुँदैन तबसम्म नेपाली जनताले शान्ति पनि पाउँदैन। हेरिराख्नुहोस्,
तपाईँको विचारमा हिन्दू धर्म मान्नेहरूलाई चाहिँ एट्याक भएको छ कि छैन?
शान्ति पाउँदैन। हिन्दू धर्म मान्नेहरूलाई धेरै एट्याक भएको छ, धेरै आक्रमण भएको छ।
यसको त रक्षा त सरकारले गर्नुपर्ने हो नि त, राज्यले जिम्मेवारी लिनुपर्ने हो नि त। खोइ त
राज्यले जिम्मा लिनुपर्ने हो, तर हिन्दू धर्मका व्यक्तिहरूले पनि यो चाहिँ भनौँ साउन्ड राखेर गाडीमा चाहिँ विभिन्न प्रकारका ठुल्ठुला स्पिकर राखेर डिस्टर्ब गर्नु भएन।
हिन्दूवादी पनि विदेशी डलरमा बिक्यो, हिन्दू धर्म मान्नेहरू पनि विदेशी डलरमा बिकेको कारणले गर्दाखेरि आज देशमा हाम्रो हिन्दू राज्य देशमा चाहिँ
तपाईँसँग हिन्दू धर्मका वादीहरूले डलर लिएर चाहिँ बिको भन्ने तपाईँसँग प्रमाण छ?
प्रमाण छ।
कहाँ छ?
अहिले पास्टर बनेका हेर्नुहोस्, त्यही हिन्दूको चाहिँ मुखडा ओढेर भजन गाउने व्यक्तिहरू अहिले पास्टर बनेर चाहिँ उहाँले चाहिँ क्रिस्चियन धर्ममा चाहिँ प्रवेश गराएको छ हिन्दू नेपाली दाजुभाइ दिदीबहिनी चेलीबेटीलाई।
म त गएको छुइनँ नि त।
त्यो देख्नु भएको छैन तपाईँले? अहिले के नेपालमा क्रिस्चियन मुस्लिम भनेको के विदेशबाट आएको हो?
धर्म परिवर्तन भएको हो कि नेपालीलाई धर्म परिवर्तन गर्यो कि गरेन?
नेपालीहरू बिके, केही व्यक्तिहरू बिके, तर हामी त बिकेका छैनौँ।
बिक्यो हो।
केही व्यक्तिहरू बिके, चेली बिके, केही गुरुहरू बिके, केही यता सुन्नु, केही झाँक्रीहरू बिके होलान्, केही माताहरू बिके होलान्, केही जाली फटाहरू बिग्रे।
हामी पनि बिकेका छैनौँ। हामी आफ्नो धर्मलाई मास्नु दिँदैनौँ भनेर त हामी बुलन्द आवाज उठाइरहेको छु।
ती जाली फटाहरूलाई पनि राज्यले चाहिँ कब्जामा लिनु पर्यो, तिनको छानबिन गर्नु पर्यो भनेको क्या मैले।
खोइ त आजको दिनसम्म कुनै पनि सरकारको पालामा चाहिँ छानबिन किन गर्नु सकेन?
अनि छानबिन हुनु पर्यो, छानबिन गर्नु पर्यो त।
विदेशी धर्म किन नेपालमा चाहिँ प्रवेश भयो, किन हाबी भयो, किन रोक्नु सकेन यो राज्य सरकारले?
यसमा चाहिँ हामी के भन्छौँ भने पहिलाका राज्य सञ्चालन पनि र पहिलाको राजा महाराजा केहीहरूले पनि गल्ती गरेको कारणले गर्दा पहिला राजाकै पालादेखि नै यी धर्महरू आएको हो। तर अहिले यता सुन्नुहोस्, यता सुन्नु, होइन, यो खतराको परिवेश ल्याएको भनेको जुन 10 वर्षको जनयुद्धको परिवेश र जुन प्रजातन्त्र आइसकेपछि धेरै धर्महरूका यहाँ सर्वलाउन थाले।
राजाको पालामा त्यस्तो थिएन, हिन्दू धर्ममाथि खतरा थिएन। हजुर।
छिमेकी मुलुकले धेरै धर्म उत्पादन गरेको छ। हेर्नुहोस्, यो एउटा पास्टरी धर्म कता पश्चिमबाट आयो भन्छन्, यो एउटा मात्र आएको देखिन्छ। तर यहाँ नजिकको हाम्रो छिमेकीले धेरै धर्मको चाहिँ गाथाहरू बनेको छ। हरे राम रे छुट्टै, कृष्ण रे छुट्टै, राधे राधे रे छुट्टै, होइन, हरेक प्रकारको धर्म भनेको हाम्रो नजिकबाट आइराखेको छ।
हजुर।
त्यसले हामीलाई चाहिँ प्रहार गर्यो हाम्रो देवधर्मपट्टि। जुन देवधर्म देव पद्धति, जुन माताहरू, तान्त्रिकहरू, झाँक्रीहरू जुन प्रकारको त्यो विधि विधान थियो, त्यो सबैलाई कसरी चाहिँ ध्वस्त बनाउने, कसरी त्यसलाई समाप्त बनाउने यहाँको धर्मलाई, अनि हाम्रो उसको धर्मलाई मात्र पुज्नुपर्ने, उसको धर्ममा चाहिँ जोगीहरूले साधुहरूले जे गरे पनि हामीले उनीहरूलाई भगवान मानिदिनु पर्ने, होइन, त्यस्तो पद्धतिमा हाम्रा छोराछोरीहरू नाच्ने भए र धर्म सङ्गठनभित्र गएर अध्यक्ष बन्ने, सचिव बन्ने, कोषाध्यक्ष बन्ने, के के बन्ने भएर जुन प्रकारको चाहिँ पर्यटन संस्कृति विभागबाट पनि तिनीहरूले आर्थिक ल्याएर खाएको हुनसक्छ भन्ने कुरा यो विश्वभक्तले शङ्का गर्छ। अब
यो धर्म परिवर्तन हुनुको कारण के हो? बेरोजगारको कारणले हो कि के को कारणले बताइदिनुहोस् न नेपाली जनतालाई चाहिँ।
धर्मको जुन प्रकारको धर्म परिवर्तन हुनु भनेको चाहिँ के भनेदेखि नेपालको इतिहासमा युवा युवतीहरूलाई रोजगार नभएको अवस्था हेर्नुहोस्। अनि जतिपयको घटनाहरू, आन्दोलनहरू, मुठभेडहरू भएको पनि रोजगारको कारणले गर्दा 2-4 हजार दियो, 1-2 हजार, 4-5 हजार, 10-50 हजार दियो भने तपाईँ सडकमा जाने, आगो लगाउने, ढुङ्गा हान्ने, हरेक काम गरिराखेका छन्। यो विदेशी वादहरूबाट भइराखेको छ। विभिन्न प्रकारका एनजिओ पेनजिओ के के खोलेका छन्, होइन, मलाई त्यो नाम भन्न आउँदैन।
हजुर, एनजिओ, आइएनजिओ।
एनजिओ पेनजिओबाट आइएनजिओ के के खोलेका छन्, तिनीहरूको चाहिँ ती अध्यक्ष सदस्यहरूबाट परिचालित गरेर को को व्यक्तिहरूले थोरै पैसा दिएर पनि ढुङ्गा हान्न जान्छन्, कसैलाई केही गर्छन् भने त्यही प्रकारको चाहिँ नेपाली जनता सोझा सादाहरूलाई चाहिँ उचालेर चाहिँ जुन प्रकारको यो गराइएको।
हजुर हजुर।
अर्को कुरा के हुनसक्छ, यो आन्दोलन गरेर कसैलाई चाहिँ अमेरिका पनि पुर्याइदिन्छु, तिमीहरूका छोराछोरी अस्ट्रेलिया पुर्याइदिन्छु भनेर त्यस्ता बालबच्चालाई पनि एउटा लोभमा फसाएर ती कार्य गरेका छन्। अर्को कुरा तपाईँहरूलाई म खुलासा गर्छु, विभिन्न प्रकारका हरे राम र हरे कृष्णका चाहिँ ती आश्रमहरूमा राज्यले तत्कालै छानबिन गर्नु पर्यो। यहाँ विदेशी व्यक्तिहरू जुन प्रकारको 25, 26, 27, 28 वर्षका व्यक्तिहरू अहिले त्यहाँ हुन सक्छन्, यो कुरा याद गर्नुहोस्। मैले विभिन्न प्रकारको सर्वसाधारण हिँड्ने गाडीमा हिँड्छु म पनि भाडा तिरेर, त्यहाँ धेरै प्रकारका व्यक्तिहरू माला जप्दै हरे राम र हरे कृष्णका चाहिँ माला जपेका हुन्छन्। तिनीहरूको ध्यान अन्तै छ, तिनीहरूको परिवेश अन्तै छ, तिनीहरूको गन्तव्य अर्कै हो। त्यस कारणले यसलाई रोक्न पनि नेपाल सरकारले अगाडि लाग्नुपर्छ। अहिलेको प्रधानमन्त्री, गृहमन्त्री, पर्यटन संस्कृति विभागले र नेपालमा जतिपय वडा अध्यक्षदेखि मेयरसम्महरूले पनि यसलाई कडाइका साथ छानबिन गर्नुपर्छ। र अर्को कुरा, माता झाँक्रीहरूको जुन प्रकारको चाहिँ वडामा अनिवार्य दर्ता हुनुपर्छ। यहाँ कतिले भनेका छन् झाँक्री सङ्घमा दर्ता गर्न आउनुहोस् भनेको छ। झाँक्री सङ्घ भनेको के प्रधानमन्त्री कार्यालय हो? झाँक्री सङ्घ भनेको के वडा कार्यालय हो? त्यस कारणले सबै माता र झाँक्रीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूकै मार्फत राम्रो सन्देश यो चाहिँ झाँक्री माताहरूको चाहिँ वडा कार्यालयले वडामा दर्ता गर्नुपर्छ। वडाका प्रतिनिधिहरूले कहाँ कहाँ माता झाँक्री छन् यिनीहरूलाई खोजेर जुन प्रकारको चाहिँ दर्ताको लागि आह्वान गर्न पनि म अनुरोध गर्न चाहन्छु।
जस्तै धर्म परिवर्तन गर्ने चाहिँ गुनाह हो, यसलाई चाहिँ दण्ड दिन्छ। नेपालमा मात्रै होइन विदेशमा पनि दण्ड सजाय दिन्छ भने हाम्रो नेपालमा यत्रो धर्म परिवर्तन दिन डाँडै खुलेआम हुँदा पनि बरु नेपाली जनताले पक्रेर पुलिस प्रहरीकोमा जिम्मेवारी लगाइदिने अलिकति केरकार हुन्छ। तर यो सरकारले देखेर पनि अनदेखा बनेर बसिरहेको अवस्थामा हेर्नुहोस् त, हाम्रो हिन्दू धर्ममाथि कति विदेशी चाहिँ आक्रमण भइरहेको छ। आज हेर्नुहोस्, नेपाली आफ्नो धर्म रीतिरिवाज छोडेर पास्टर क्रिस्चियन बनेर चाहिँ चर्चमा जाने त्यो अवस्था भइरहेछ भने आज हाम्रो हिन्दू धर्मको मन्दिर खाली भइरहेछ भने विदेशीको धर्ममा चर्चमा हेर्नुहोस् खुट्टा टेक्ने ठाउँ हुँदैन। तर के यो राज्य सरकारले चाहिँ ठुलो ठुलो हेरेको जस्तो लाग्दैन तपाईँलाई?
मलाई के शङ्का लागेको छ भने जुन प्रकारको यो धर्म सङ्गठनमा बस्नेहरूका सन्तानहरू कहाँ छन् भनेर खोजी गर्नुपर्छ।
हजुर
ती सन्तानहरू कुन कुन मुलुकमा गएका छन्, त्यस्ता व्यक्तिहरूको धर्म सङ्गठनका अध्यक्षहरूका छोराछोरी विदेश अमेरिका अस्ट्रेलिया छन् भने तत्कालै नेपालभित्र ल्याउनुपर्छ।
हजुर,
एउटा कुरा विचार गर्नुहोस्, धर्म बोक्ने व्यक्तिहरूले। अनि विभिन्न प्रकारको चाहिँ सङ्गठन खोलेर जुन प्रकारको त भनौँ यो पशुपति लगायत मात्र भनौँ अन्य ठाउँहरूमा मठ मन्दिरहरूमा चाहिँ धर्मको अध्यक्ष बन्ने, मन्दिरको चाहिँ संरक्षण बन्ने तिनीहरू चाहिँ अमेरिका अस्ट्रेलिया गएर सुतेर बसेका छन्। अनि यहाँ धर्ममा ताला लगाइएको छ। धर्ममा के हो थाहा छ? विकृति भएको छ।
हेर्नुहोस्
धर्ममा पैसा ठग्ने धन्दा भयो। धर्ममा तपाईँको यहाँ पशुपतिमा दर्शन गर्न आउँदा नि 1000 रुपियाँ लिन्छन् रे भनेर यहाँ विज्ञापन आइराखेको छ, प्रचार भइराखेको छ। त्यस्तै कारणले गर्दाखेरि धर्म संस्कारहरू संस्कृतिहरू मासेको। अनि यो के कारणले भन्दाखेरि झाँक्रीहरू र माताहरूले पनि अलिकति गलत प्रचार गरेको कारणले गर्दाखेरि धर्ममा विश्वास नभएको हो, त्यो घुमाएको।
हेर्नुहोस्, खुसबु ओलीले अस्ति भर्खर संसदमा रोस्टरमा उभिएर के भन्नुभएको थियो भने पहिला राजाको पालामा चाहिँ 200-400 जति चाहिँ क्रिस्चियनको चाहिँ यहाँ चर्च थियो र मुस्लिमहरू पनि केही मात्रामा हातमा गन्ने थाल अवस्थाको चाहिँ मुस्लिम र क्रिस्चियन थियो। तर तराईमा हेर्नुहोस् त प्रत्येक गाउँमा चाहिँ टोलमा चाहिँ एउटा मस्जिद छ, एउटा चर्च छ। हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ च्याउ जस्तै वृद्धि हुँदा पनि यो राज्य सरकारले चाहिँ तमासा हेरेको कारणले गर्दाखेरि आज धर्मको चाहिँ हिन्दूमा चाहिँ आक्रमण हुँदा पनि चुप लागेर बस्नुपर्ने अवस्था छ।
हाम्रो यता सुन्नु, हाम्रो हिन्दूको जुन प्रकारको भन्नुहुन्छ नि, हिन्दूको कुरा गर्नुभयो होइन तपाईँले, हिन्दूको कुरा गर्दाखेरि एउटा म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन प्रकारको सबै धर्मको सम्मानको साथ राज्यले जुन घोषणा गरेको थियो, त्यो धर्म सङ्गठनमा भएका केही पदमा पदधारण गर्ने व्यक्तिहरूले गलत गरेको कारणले गर्दा यी दुर्घटनाहरू निम्तेको, यो पनि हेर्नुहोस्, यो पनि याद गर्नुहोस्।
यदि सरकारले हजुर होइन, यो राज्य सरकारले चाहिँ अब क्रिस्चियन कति थियो, मुस्लिम कति छ, त्यसको लेखाजोखा हिसाबहरू चाहिँ डाटाहरू राख्नुपर्ने हो कि होइन?
राज्यले पनि जुन जुन धर्म सङ्गठनहरू छ त्यो ओडामा दर्ता हुनुपर्छ। यदि ओडामा दर्ता छैन भने त्यसलाई तत्कालै खारिज गर्नुपर्छ।
हो, खारिज गर्नुपर्ने थियो नि, तर खोइ त सरकारको ध्यान त्यहाँ गएकै छैन।
यो त ओडाको प्रतिनिधिको जिम्मा हो, महानगरपालिकाको जिम्मा हो। सम्माननीय प्रधानमन्त्रीको त अब उहाँले त सुन्ने मात्र हो, आँखा देख्नुहुन्न, किनभने अब उहाँको आँखामा मोतीबिन्दु लागेको जस्तो मलाई अनुभव भएको छ। गृहमन्त्रीज्यूको पनि कतै आँखामा अलिकति मोतीबिन्दु लगाएर त्यस्तै चस्माहरू लगाउनु भएको हो कि जस्तो मलाई अनुभव भएको छ। उहाँहरूले सेतो चस्मा लगाइदिनु जस्तो प्रकारको कालो सिसाको गाडीको हटाउँछु भन्नुहुन्थ्यो, अहिले सडकमा कालै सिसा भएकाहरू गाडी गुडिराखेका छन्। कहाँ गयो यो भनेको चाहिँ मार्गचित्रहरू होइन, उहाँहरूले मार्ग कोर्नु भएको बिचैमा बिलायो। यो कुरा पनि हामीले बुझेका छौँ।
अहिले तपाईँ हामी धर्मको मुद्दा लिएर गयो भने के भन्छ भने यो कानुनले यो लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र अधिकार छ भनेर उल्टै तपाईँलाई हप्काएर चाहिँ पठाउँछ। यस्तो तरिकाले चाहिँ यो हिन्दू राज्य देश हुन्छ, यो नेपाली देश हुन्छ, नेपाल भनेर हामी गर्व गर्न सक्छौँ?
हामी यता सुन्नु,
अब भन्नुहोस्।
सबै धर्मको सधर्म संरक्षण र रक्षाको लागि राज्यले गरेको थियो, तर त्यो बाटो गल्ती गरे। त्यसै कारणले देवधर्म, देव पद्धति, देवराज्य, देवज्ञान, देवशक्तिलाई नै हामीले मानेर जानुपर्छ। विश्वमा मानव र सबै चिजहरूको संरक्षण रक्षा हुन्छ भन्ने कामना गर्छु।
अब जाँदा जाँदा यो नेपाल देशलाई बचाउन हिन्दू राष्ट्र बनाउनुको लागि के भूमिका खेल्नुपर्छ नेपाली जनताले?
हिन्दू राष्ट्र होइन, यता सुन्नु, हिन्दू राष्ट्र गराउन हुँदैन, हिन्दू धर्म होइन, नेपालमा देवधर्म, देव पद्धति र देवराज्य, देवज्ञान, देवशक्ति त्यही प्रकारले मात्र देवराज्य घोषणा गर्न सक्यो भने मात्र यो देश मात्र होइन विश्वलाई शान्ति हुन्छ, विश्वमा रक्षा हुन्छ।
सनातन हिन्दू धर्म, बौद्धिक सनातन हिन्दू धर्मको स्थापना अब कहिले हुन्छ हाम्रो देशमा भनिदिनुहोस्।
म यो विश्वभक्तले ग्यारेन्टी, म विश्वभक्तले ग्यारेन्टी गर्छु, यो चाहिँ तपाईँको चाहिँ यो राज्यले घोषणा गर्न सक्यो भनेदेखि यसको केही महिनाभित्रमा विश्वमा शान्ति भएन त भने श्री पशुपतिनाथको पाउडानमा बसेर बोलेको छु।